भगवानको माला थियो, किनकि पाप लाग्छ र लाएपछि धेरै दिन लाउनु पर्छ।
नमस्ते साथीहरू, नयाँ दिन अनि नयाँ ब्लगमा सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ हामी तिनैजनाको तर्फबाट। आज चाहिँ हामी म, वाइफ अनि छोरी चाहिँ जाँदैछौँ एउटा सानो काम लिएर। त्यो चाहिँ तपाईँहरूलाई भिडियोको लास्टतिर बताउनेछु है त, के कस्तो छ, हामी आज के के गर्छौँ, कहाँ कहाँ जान्छौँ र कतिको इन्जोय गर्छौँ, त्यो सबै तपाईँहरूले हेर्नुहोला है त। र तपाईँहरूलाई म पुरा फुटेजमा क्लिप सामेल गर्नेछु। यो ठाउँमा आइसकेपछि चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या, किनभने हेर्दै कति रमाइलो छ नि त, दायाँ बायाँ जङ्गल होइन, जङ्गलको बिचमा बाटो। फेरि यहाँनिर यस्तो ठाउँमा त्यति भिडभाड पनि हुँदैन क्या। ओके गाइज, फाइनल्ली हामी चाहिँ खोलाको किनारमा आइसक्यौँ र यो खोलाको सिन चाहिँ एकदमै राम्रो छ। यो पुल हो र यहाँनिर हामी यही खोलामा जानेछौँ। खोलामा गएर चाहिँ हामीलाई बालुवा चाहिएको छ। बालुवा खोला गएर हामी बालुवा लिन्छौँ, साथसाथै माछा पनि मार्नेछौँ है त। हेरौँ है साथी, कत्रो कत्रो माछा रहेछ, कति रहेछ त्यो तपाईँहरूलाई पनि हामी देखाउँछौँ। र धेरै माछा भयो भने चाहिँ तपाईँहरूलाई पनि खानको लागि इन्भाइटेसन गरौँला है त। यो खोलाको सिन चाहिँ एकदम राम्रो छ। अब ओभरटेक गर्नु पनि नभएको होइन, हल्का सेभ लाइफ सेभ ड्राइभ भन्ने सुनेको थिएँ, त्यही अनुसार गर्नुपर्छ, बिस्तारै जानुपर्छ, हामीले कहिले ओभरटेक गर्नुहुन्न।
अहिले चाहिँ हामी ठिक्क बालुवा टिप्ने ठाउँमा आइपुगेको छौँ। हामीले चाहिँ यहाँबाट बालुवा लाने भनेर हामीले फिक्स भयो। यहाँ चाहिँ दुईजना मान्छेहरूले बालुवा टिप्दै हुनुहुन्छ।
हेलो गाइस, आज चाहिँ हामी फिल्टरको लागि बालुवा लिनु आएको थियौँ। बाबा चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ अनि म चाहिँ यहाँनिर किराहरू हेर्दै म पनि छान्दैछु। हेलो। अनि होइन, को कोले सुनिता राई हेर्नुभएको छ कि छैन, यहाँ आउनु होला नि हेर्नु।
आफ्नो भिडियोमा सुनिता राई।
यो बालुवा चाहिँ दामी लाग्यो क्या, फिल्टर गर्नुहुन्छ कि भने, तर अलिक ठुलो ठुलो रहेछ कि क्या हो दाना,
अलिक मोटो छ,
मोटो मोटो छ, तर दामी हुन्छ भनेर क्या। अब यो आफैले टक्क ल्याएको छ क्या, यसरी कोट्याएर यो मुनि छैन, मुनिबाट सफा सफा चाहिँ लानुको लागि क्या, यसरी जमिन मुनिबाट कोट्याएर।
हजुर,
यो अब मैला हुन्छ नि त बाहिरतिरको त, अब उतातिर त्यो गाडीको लागि घर बनाउनुको लागि ल्याएको त मैला हुन्छ होइन।
हजुर।
अब यो चाहिँ आफूले भित्रबाट कोट्याएर ट्याक्क लगाएर शुद्ध च्याट्ट। अब यसको पानी पिउँदा पनि कोही फरक पर्दैन, एकदम आरओ रिभर्स ओस्मोसिसको जतिकै हो।
कोही माटोको पानी पिउँछ? पिउँदैन नि त माटोको।
अनि हाम्रो भ्लगमा केही भनिदेऊ न त छोरी, तिमीले उठेर के के भन्ने मन छ भनिदेऊ त हाम्रो भ्लगमा।
अनि होइन, यो चाहिँ खोला त्योनिर छ, हजुर चाहिँ खोला होइन भनेर नभन्नु है। आज चाहिँ हामी यति बालुवा टिप्न आएको थियौँ, यता हेर्नु।
अनि हाम्रो युट्युब च्यानल हेर्नेहरू सबैजना दादा दिदीहरूलाई के भन्न चाहन्छौ?
म लाइक च्यानलको सब्सक्राइब।
अरू पनि के के अरू केही भन्न चाहँदैनौ?
यो चाहिँ खोला बन्नु आँटेको छ है, यो आदि खन्नुको लागि चाहिँ।
ओके, अनि यहाँनिर उठ त छोरी। अनि हाम्रो छोरीले चाहिँ यो माला चाहिँ खोल्छु, यो कस्तो देखियो नलाउ भन्दाखेरि खोल्नै मान्दैन, किन अरे त्यो कारण चाहिँ भन त यहाँ।
यो चाहिँ
यही नहीं, अभी और सुनिए।
हो, तिमीलाई त्यो बेला भगवान मनपर्छ हो?
हो। अनि त्यसपछि यो अनि यो
खै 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 म कटाउँछु।
अनि यो चाहिँ किनकि खोल्नु हुँदैन, धेरै बेर लाउनुपर्छ। अस्ति नै मैले यो धेरै बेर लगाइरहेको थिएँ, स्कुल जाँदा पनि घरमा बस्दा पनि लगाइरहेको थिएँ, त्यसैले आज चाहिँ त्यस्तो भएको थियो। यता हेर्नु कति ठुलो ठुलो ढुङ्गा आइ।
वाउ, कमेन्टमा भनिदिनुहोस् त, यो फिल्टरको लागि चाहिँ मोटो बालुवा राम्रो हो कि पातला हो?
कुन खालको फुल हो हजुरहरूलाई थाहा छ के भनेर कमेन्टलाई लाइक र च्यानलको सब्सक्राइब जरुर गरिदिनु। अनि यो चाहिँ के को हो भनेर हजुरलाई थाहा छ? यता हेर्नु।
गाइज, अहिले चाहिँ हामी फर्किसक्यौँ पानीपुरी चटपटेहरू खाएर। पिरो चटपटे अझै पनि मुखमा पिरो भइरहेको छ र धेरै रात पनि परिसक्यो, त्यही भएर हामीले फर्केको। अब चाहिँ आजको यो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। अर्को भोलिको भिडियो फेरि एउटा इन्ट्रेस्टिङ भिडियो बनाएर ल्याउनेछौँ। कहीँ घुम्न पनि जानेछौँ, त्यो घुम्नु गएकोहरू फुटेजहरू पनि क्लिपहरू सबै सामेल गर्नेछौँ है त। ओके, यहाँनिर धेरै रात पऱ्यो, त्यही भएर टाटा बाई बाई।